नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली जनताले सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति चाहेको बताउनु भएको छ। सोमबार लोकसेवा आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकसेवा आयोगले 7.5 दशक लामो इतिहास कायम रहेको निष्पक्षता, योग्यता र स्वच्छताको सिद्धान्तलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले आयोगप्रतिको अटुट जनविश्वास नै यसको सबैभन्दा ठूलो सम्पत्ति भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य लक्ष्य सुशासन, प्रभावकारी सेवा प्रवाह र मुलुकको तीव्र विकास भएको बताउनुभयो। जनताको यो आकांक्षा पूरा गर्न राज्य संयन्त्रलाई समय अनुकूल, जनमुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन आवश्यक रहेको उहाँको भनाइरहेको थियो।
संघीय लोकतान्त्रिक गणतन्त्रका लागि सङ्घर्ष र बलिदान गरेका नेपाली जनताले चाहेको भनेकै सुशासन मार्फत प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास, शान्ति र प्रगति नै हो। जनताको यो अभिष्ट पूरा गर्न आधुनिक समयमा हाम्रो राज्य संयन्त्रलाई समयानुकूल, अझ जनमुखी, सेवामुखी, प्रविधि मैत्री र परिणाममुखी बनाउन जरुरी छ। स्वउत्प्रेरित, अनुशासित, आचरणशील, नैतिकवान, जिम्मेवार तथा राष्ट्रप्रति समर्पित कर्मचारीले यो भूमिकालाई परिणाममुखी बनाउन सक्छन्। प्रविधि र स्मार्ट सेवा प्रवाह मार्फत कर्मचारी तन्त्रले नागरिकको मन जित्न सक्नुपर्छ। यसले नै लोकतन्त्रमा जनताको हित हुन्छ भन्ने भरोसालाई अभिवृद्धि गर्छ। आयोग सरकारी सेवामा कर्मचारी छनौट र भर्ना गर्ने एउटा महत्त्वपूर्ण निकाय हो। यसले सदैव असल, उम्दा कर्मचारी छनौट गर्न सक्ने गरी आफ्ना कामलाई आधुनिक प्रविधिमा आधारित बनाउँदै कर्मचारी छनौटमा समय सापेक्ष परीक्षण विधि प्रविधि अवलम्बन गर्दै जानुपर्नेतर्फ विशेष ध्यान दिनुपर्ने हुन्छ। कर्मचारी छनौट, बढुवा र परामर्शका क्षेत्रमा आयोगले आजसम्म गरेको योगदान प्रशंसनीय छ। यो विश्वास, भरोसा एवं प्रतिष्ठालाई आगामी दिनमा अझ प्रभावकारी तवरले पुरा गर्न तपाईहरूले विशेष मेहनत गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु।
विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले निजी क्षेत्रलाई पनि विधि विज्ञान प्रयोगशाला खोल्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँगको छलफलमा उठेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले उक्त कुरा जरुरी रहेको बताउनु भएको हो। मन्त्री पुनले आवश्यक मापदण्ड बनाएर निजी क्षेत्रलाई पनि उक्त प्रयोगशाला बनाउनका लागि अनुमति दिने गरी कानुनी व्यवस्था गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले उक्त प्रयोगशालाका लागि तालिम प्राप्त विज्ञहरूको व्यवस्था गर्नका लागि छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो।
प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छ, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटै युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो।
नेकपा एमाले सरकारलाई गिरिबन्धु टी स्टेटको फाइल खोल्न चुनौती दिएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेकी उपनेता पद्मा अर्यालले विवादित भनिएका सबै फाइल खोल्न सरकारलाई चुनौती दिनुभएको हो। उहाँले बजेटको छलफलका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विपक्षीलाई लक्षित गर्दै फाइल खोल्ने चेतावनी दिएको आरोप लगाउँदै उहाँले टी स्टेट प्रकरणको फाइल पहिलो प्राथमिकता राखेर खोल्न चुनौती दिनुभयो। उहाँले विपक्षीसँग जोडिएका भनेका ओम्नी, बाइटबडी लगायतका सबै प्रकरणको छानबिन गर्न पनि आग्रह गर्नुभयो। उहाँले विपक्षीमाथि लगाइएका आरोपहरू छानबिनबाट पुष्टि नभएमा आरोप लगाउनेहरूले त्यसको जिम्मेवारी लिन तयार छन् कि छैनन् भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। सरकारको जिम्मेवारीमा रहेका व्यक्तिले संसदमा विपक्षीलाई धम्क्याउने शैली अपनाएको भन्दै अर्यालले त्यसलाई खेदजनक भएको बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर हामीले यो सदनमा सङ्घर्ष गरेका थियौँ। बजेटमाथि छलफल गर्न पर्ने, समयमै बजेटलाई पास गर्न पर्ने यो जिम्मेवारीलाई बोध गर्दै हामीले सङ्घर्षको रूप परिवर्तन गरेका हौँ। त्यसै सन्दर्भमा सभामुख महोदय, मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला हाम्रो मान्य परराष्ट्र मन्त्री हाम्रो छिमेकी मुलुक भारतको भ्रमणमा जानुभयो। हामी खुसी भएका थियौँ। भारत भ्रमणमा गएर नेपाल र भारतको सम्बन्धलाई प्रगाढ बनाउनु हुनेछ। हाम्रा बीचमा भएका जे असमझदारी हुन् ती असमझदारीहरूलाई समझदारी कायम गराउनको निम्ति सहयोग पुर्याउनु हुनेछ भन्ने हाम्रो विश्वास थियो। तर दुर्भाग्यको कुरा, न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्रवादलाई भुल्नुभएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो?
हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकार गैरजिम्मेवार बनेको र संसदीय जवाफदेहिताबाट पन्छिन खोजेको आरोप लगाउनु भएको छ। सोमबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले बजेट तथा सरकारका मन्त्रीहरूका गतिविधिप्रति टिप्पणी गर्नुभएको हो। अध्यक्ष राईले बजेटमा करका दर हेरफेर र जनअपेक्षा सम्बोधन नभएको विषयमा विपक्षी दलहरूले उठाएका प्रश्नको सरकारले उचित उत्तर नदिएको बताउनुभयो। उहाँले पूर्वाधार विकास मन्त्रीले निर्माण कार्यमा ढिलाइ गर्ने ठेकेदारहरूको खुट्टा भाँचिदिने भनी दिनुभएको पछिल्लो अभिव्यक्तिको आलोचना गर्नुभयो। सरकार अभिभावकीय भूमिका रहनुपर्ने उहाँले उल्लेख गर्नुभयो। बजेटमा धरानको खानेपानी आयोजनाका लागि विनियोजित रकमका सम्बन्धमा राईले यो आफ्नो वर्षौंदेखिको एजेन्डा र ड्रिम प्रोजेक्ट भएको दावी गर्नुभयो।
मान्छेले जिउ छाडेपछि केही लाग्दैन होइन। अब प्रश्न गरिसकेपछि जस्तै तपाईँले प्रश्न गर्नुभयो नि, यसको मैले उत्तर दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, तर अहिले जिम्मेवार व्यक्तिले चाहिँ दिन्छ क्या प्रश्नको उत्तर। तर प्रश्न पनि ढङ्गिलो प्रश्न चाहिँ हुनु चाहिँ पर्छ। र अब प्रश्न उठिसकेपछि उहाँहरूले उत्तर नदिनु चाहिँ उहाँहरूको कमजोरी हो, हाम्रो तर्फबाट कमजोरी छैन, सरकारको तर्फबाट कमजोरी छ। त्यो कमजोरी चाहिँ उहाँहरूले सच्याउनु होला जति सक्दो चाँडो भन्छु म चाहिँ होइन। विभिन्न कुराहरू आयो होइन, हजुर त्यही त देखिएन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि भने नि, अब है कोही मान्छे यहाँ नाङ्गै हिँड्यो भने उसलाई के भन्ने हामीले है, रोक्न त सकिँदैन नि त, त्यस्तै खालको कुरा हो त्यो।
सामाजिक सञ्जाल एकदमै चलाउनुहुन्छ।
उत्तर दिनुपर्ने उहाँहरू आउनुहुन्न, अब दिनुहुन्न के भन्ने हामी? ए हो, म त खै थुप्रै मान्छेले गरिरहेको हुन्छ, को कसले गरा गरा हाँस्नु।
नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले वैज्ञानिकहरूका लागि उचित पारिश्रमिकको तत्काल व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद बरालले वैज्ञानिकहरूको पारिश्रमिक उचित नभएका कारण नै नेपाल कृषि अनुसन्धान परिषदमा समेत दरबन्दी भएर पनि जनशक्ति नभएको दुखद अवस्था रहेको तर्फ पनि ध्यानाकर्षण गराउनुभयो। नार्कमा वरिष्ठ वैज्ञानिकहरूलाई उचित पारिश्रमिकको व्यवस्था गर्न नसक्दा निमित्त कर्मचारीको भरमा काम गर्नुपर्ने जटिल अवस्था आएको सांसद बरालको भनाइरहेको थियो।
आज मैले नार्कका साइन्टिस्टहरूको अवस्थालाई देखेको छु। मैले सिनियर साइन्टिस्टहरूको धेरै ठुलो चाहिँ ग्याप छ, दरबन्दी छ, साइन्टिस्ट हुन्न। यसको अर्थ के भन्दाखेरि साइन्टिस्टहरू अहिलेको नेपालको चालु जुन तलब स्केल छ यसमा त्यो लेभलको जनशक्ति रमेर बस्दैन। अनि हामीले खानापुरी गरेर काम चलाउनु पर्ने, अघि उहाँले भने जस्तै अब तल्लो स्तरको कर्मचारीहरूलाई चाहिँ निमित्त मार्फत अथवा अरू ढङ्गले काम चलाउ गर्नुपर्ने जुन बाध्यकारी अवस्था छ यसले क्वालिटी डेलिभर गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले साइन्टिस्टहरूको उपयुक्त प्रोजेक्सनको बारेमा ध्यान दिनुपर्छ। चौथो कुरा, यो जनशक्ति हामीले मार्केटबाट प्राप्त गर्छौँ या देशले आफ्नो तयारीको लागि स्पेसल चाहिँ छात्रवृत्तिका प्याकेजहरू क्रिएट गर्नुपर्छ। यो अर्को चौथो सिरियस विषय छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारका गतिविधिले मुलुकको स्वाधीनता, संसदीय प्रणाली र लोकतान्त्रिक भविष्यमाथि गम्भीर चुनौती खडा गरेको आरोप लगाउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित प्रचार तथा प्रकाशन विभागको विभागीय जिम्मेवारी हस्तान्तरण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले चुनावपछि राजनीतिक अस्थिरता अन्त्य हुने अपेक्षा गरिए पनि सरकारका कार्यशैलीले जनमानसमा थप सन्देह र आकांक्षा पैदा गरेको बताउनु भएको हो। महासचिव पोखरेलले प्रधानमन्त्रीले देशको स्वाधीनता र राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक पैरवी गर्न नसकेको टिप्पणी गर्नुभयो।
वर्षौंदेखि नेपालीले भोगचरण गर्दै आएको जमिनका विषयमा स्थानीयको असन्तोषलाई सम्बोधन गर्नुको साटो सरकारले छिमेकीकै प्रक्षेपणको गरेको उहाँको तर्क रहेको छ। सरकारले अविच्छिन्न उत्तराधिकारवाला संस्थाको लोकतान्त्रिक मान्यतालाई व्यवस्था गरेको पोखरेलले बताउनुभयो।
पुस्तौँ पुस्तादेखि हामीले प्रयोग गर्दै आएको जमिन कसरी भारततर्फ पर्यो भन्ने कुराको स्थानीय जनताको असन्तोषलाई सरकारले जवाब दिनुपर्नेमा उल्टै सरकारले चाहिँ छिमेकको जमिन नेपालले चाहिँ मिचेको कुराको पैरवी गर्न थाल्नुभयो भनेपछि उहाँले चाहिँ नागरिकको हित र सुरक्षाको प्रश्नभन्दा अन्य प्रश्नहरूमा चाहिँ उपस्थित भएर चाहिँ आशंकाहरू बढाउने खालको काम गर्नुभयो भन्ने कुरा नै देखिन्छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो भन्ने मान्यताको खिलाफमा पुरानो सरकारले गरेका कामहरूबाट अलग गरेर नयाँ यात्रा थाल्ने भन्ने खालको जे तरिका उहाँले अवलम्बन गर्न थाल्नु भएको छ, संसदीय प्रणालीभन्दा बाहिर गएर उहाँले गतिविधि गरिराख्नु भएको छ। अहिले विगतका राजनीतिक नियुक्तिहरू सबै खारेज गर्ने भन्ने कुरा चाहिँ कहाँबाट आयो त भन्दाखेरि सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो र यो संसदीय प्रणाली हो भन्ने कुरा बुझिआयो भए यो आउँदै आउने थिएन। उहाँले अमेरिकन राष्ट्रपति प्रणालीको अभ्यास सम्झेर हाम्रो संसदीय प्रणालीभित्र त्यसलाई भुल्न खोज्दाखेरि चाहिँ त्यो वास्तवमा भन्नुहुन्छ नेपालको शासकीय प्रणालीसँग मेल नखाने बाटोमा यो सरकार अगाडि बढेको छ। हाम्रो शासकीय प्रणाली एक प्रकारको, सरकार अगाडि बढ्न खोजेको अर्को प्रकारको। त्यो चाहिँ जब प्रणालीसँग चाहिँ हिँड्न खोजिरहेको यात्रा मिल्दैन, त्यसले अन्ततोगत दुर्घटना निम्ति आउँछ। अब अहिले उहाँहरूले छनौटको जे विधि बनाउनु भएको छ त्यो विधिबाट हुने छनौट चाहिँ पहिलेको भन्दा पर्फेक्ट हुन्छ, परिणाम दिन्छ भन्ने खालको कुनै ग्यारेन्टी पनि छैन। अब महामन्त्रीले त स्वाभाविक रूपमा राष्ट्रसभालाई सहयोग गर्नेलाई थप एक भोट पाइहाल्छ नि, एक अङ्क पाइहाल्छ नि भनेर आफै सार्वजनिक भाषण गरेको कुरा बाहिर आइसकेको छ। भन्नुको अर्थ वास्तवमा भन्ने हो भने यो सरकारले संविधान, कानुन र परम्परा पद्धतिलाई चाहिँ फलो गरिराखेको छैन। संसदीय लोकतन्त्रमा सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो भन्ने मान्यतालाई यसले बुल्झिने प्रयत्न गरेको छ। यसका प्रभावहरू चाहिँ स्वाभाविक रूपमा परिणाममा देखिन्छन् भन्ने कुराको चिन्ता हाम्रो चिन्ता हो भन्ने मलाई लाग्दछ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले झापाको मेचीनगर स्थित बाहुनडाङ्गीमा जंगली हात्तीले मचाएको वितण्डा र त्यसबाट भएको जनधनको क्षतिप्रति सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद डाङ्गीले दशकौंदेखि जारी यो समस्या समाधानका लागि ठोस कदम चाल्न माग गर्नुभएको हो। सांसद डाङ्गीले आइतबार बिहान मेचीनगर स्थित बाहुनडाङ्गीमा आफ्नै घर बाहिर फुल टिप्ने क्रममा 62 वर्षीय पद्म पौडेलले हात्तीको आक्रमणबाट ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा संवेदना समेत प्रकट गर्नुभयो। त्यस्तै सोमबार बिहान मात्र मेचीनगर एकका किसानहरूको करिब 3 बिघा मकै बाली हात्तीले नष्ट गरिदिएको जानकारी उहाँले सदनलाई गराउनुभयो।
सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर एकका किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कँदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40 देखि 50 को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरण क्षेत्र बनाएर दुई नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरण क्षेत्र बनाउनका लागि खोलिए।
नेपाली कम्युनिस्ट पार्टीकै राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईले भारतसँग देखिएको चिया निर्यात सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले चियासहित नेपाली किसानको उत्पादन निर्यातमा देखिएको सबै समस्या समाधान हुने गरी उपयुक्त विकल्प तय गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद राईले भारतसँग निर्यात ठप्प हुँदा नेपालका चिया उद्योगहरू बन्द हुने अवस्था पुगेकाले सरकारले उक्त समस्या समाधानका लागि तत्काल भारत सरकारसँग वार्ता गर्नुपर्ने बताउनुभयो।
यति बेला हामी 63-83-84 को बजेटमाथिको छलफलमा छौँ र अर्थमन्त्रीज्यूले बजेट वक्तव्य दिइसक्नु भएको छ र उहाँले भन्नुभएको छ कि हामी अहिले बृहत आर्थिक सुधारको निर्णयको मोडमा छौँ भन्नुभएको छ र युवाहरूलाई यो देशमा अडाउँछौँ, किसानहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूको आत्मनिर्भरता गराउँछौँ भनेर अत्यन्तै मिठास भाषामा भन्नुभएको छ। तर जब भारतले चिया उनीहरूको के अरे निर्यात चाहिँ बन्द गर्दाखेरि आज 200 भन्दा धेरै उद्योगहरू आजैकै दिनबाट चाहिँ बन्द हुँदैछ, जहाँ इलाम, पाँचथर, झापा, विशेष रूपमा इलाम सयौँ त्यहाँका किसान बेरोजगार भइरहेको छ र त्यहाँ चाहिँ उनीहरू आर्थिक सङ्कटमा छ र उनीहरूको दुःख जिलो गरेर जीवन चाहिँ आफ्नो बिताइरहेको जुन स्रोतको मुख्य त्यही थियो, त्यही स्रोत चाहिँ त्यही चिया थियो र आज चाहिँ त्यो चाहिँ बन्द भएको छ र यति बेला पनि 12 लाखभन्दा चाहिँ किलोभन्दा बढी चिया चाहिँ अहिले बिक्री नहुने अवस्थामा छ। पटक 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 भारतले कहिले क्वालिटी टेस्ट गर्ने भनेर चाहिँ लाने, फेरि 15-20 दिनसम्म नगर्ने, यस्तो अप्ठ्यारो बनाइरहने, त्यति बेला चाहिँ त्यहाँका उत्पादन चियालाई चाहिँ उनीहरूको नष्ट हुने अवस्था हुँदाहुँदै अहिले यो स्थितिमा त्यहाँ गुज्रिरहेको छ। त्यस कारणले म सम्माननीय अध्यक्ष मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिले चाहिँ अब भारतीय सरकारसँग यो व्यापारको बारेमा डायलग होस् र उनीहरूले भारत मात्रै होइन अरू देशहरूसँग पनि व्यापार गर्ने चाहिँ त्यो चिया मात्रै होइन अरू किसानका उत्पादनहरू गर्ने विकल्पहरू खोजियोस् र किसानहरूको उत्पादनलाई ग्यारेन्टी गरियोस् र साँच्चै किसानहरूलाई आत्मनिर्भरता बनाइयोस्। र सम्माननीय अध्यक्ष महोदय, जुन अहिले हामीलाई थाहा छ जहाँ 17 गतेको प्रधानमन्त्रीको अभिव्यक्तिको कारण जुन विभिन्न थपमाथि थप चाहिँ समस्याहरू पैदा भइरहेको छ राष्ट्रियतामाथि, जहाँ चाहिँ त्यहाँका सुरक्षा निकाय एसएसबीसम्म आएर चाहिँ त्यहाँका जनताहरूमाथि चाहिँ आतङ्क मचाउने जुन एउटा त्यस्ता किसिमको एउटा अमानवीय काम भइरहेको छ, यो राष्ट्रियताको निम्ति यो एकदमै चुनौती र यो प्रश्न हो। त्यस कारणले सरकारले तुरुन्तै आज यो सारा यावत विषयको बारेमा बोल्नुपर्छ भनेर हामीले माग गर्दै आएका छौँ, तर पनि मौन छ। त्यसो भएको हुनाले आज त्यहाँ दोहोरो भिडन्त हुने स्थिति नहोस् र त्यहाँ चाहिँ जबरजस्ती आतङ्कित र उनीहरूलाई चाहिँ के अरे लडाइँ लड्नेतिर चाहिँ नदौड।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले लोकसेवा आयोगको भूमिकालाई केवल परीक्षा सञ्चालन र सिफारिसमा मात्र सीमित राख्न नहुने बताउनु भएको छ। लोकसेवा आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभापति ढकालले सुशासन, विधिको शासन र सार्वजनिक प्रशासनको व्यावसायिकता सुदृढीकरणमा आयोगको योगदान थप अपेक्षित रहेको उल्लेख गर्नुभएको हो।
परिवर्तित र गतिशील परिवेशमा कर्मचारी छनौटका लागि योग्यता र निष्पक्षता मात्र पर्याप्त नहुने भन्दै उहाँले नैतिकता र इमान्दारिता बिनाको योग्यताले जोखिम निम्त्याउन सक्नेतर्फ सचेत गराउनुभयो। सभापति ढकालले उच्च तहका कर्मचारीका लागि मात्र नैतिकताको पाठ्यक्रम सीमित नराखी खरिदार, नायब सुब्बा र अधिकृत स्तरमै सुशासन, सदाचारिता र निष्ठाका विषयहरू समावेश हुनुपर्नेमा जोड दिनुभयो।
अब लोकसेवा आयोगको जिम्मेवारीलाई केवल परीक्षा सञ्चालन सिफारिसमा मात्रै सीमित राखेर हेर्नु हुँदैन। सुशासन, विधिको शासन, सार्वजनिक प्रशासनको व्यावसायिकता तथा लोकतान्त्रिक शासन व्यवस्थाको संस्थागत सुदृढीकरणमा आयोग योगदान उत्तिकै अपेक्षित छ। आयोग थप आत्मसात गर्दै अघि बढ्नु आवश्यक छ। अबको परिवर्तित र गतिशील परिवेशमा योग्यता, निष्पक्षता मात्र कर्मचारी छनौटका पर्याप्त आधार भइरहन सक्दैन। नैतिकता र इमान्दारिता बिनाको योग्यता जोखिम पैदा गर्न सक्छ। नैतिकता र इमान्दारिता बिनाको छनौट त्यसले जोखिम पैदा गर्न सक्छ। बृहत प्रतिस्पर्धाबाट अब्बल भई छनौट भएका कर्मचारीहरूको समूहले किन सार्वजनिक सेवा र विकासलाई उत्कृष्ट बनाउन सकेका छैनन्, यो विषय एकदमै संवेदनशील छ। उच्च तहका कर्मचारी छनौटमा राखिएको नैतिकता र सदाचारिताको पाठ्यक्रमले सङ्ख्यात्मक र व्यावहारिक रूपमा कति नैतिकवान कर्मचारी छनौट हुन्छन् र त्यो पनि आंशिक, अधिकांश त पहिले नै सेवाभित्र रहेकै कर्मचारीको छनौट हुने न हो। खासमा आयोगले खरिदार, नायब सुब्बा र अधिकृत स्तरमै सुशासन, सदाचारिता, नैतिकता, निष्ठा परीक्षण शैली पाठ्यक्रममा समावेश गर्न आवश्यक देखिन्छ। नैतिकताको परीक्षणको उत्तरमा मात्र नभएर परीक्षार्थीहरूको व्यवहार पनि परीक्षण गर्न सक्ने क्षमता विकास गर्न सक्दा मात्र आयोगले आफ्नो गर्विलो इतिहासको साख बचाइराख्न सक्छ। सङ्घीय शासन प्रणाली अवलम्बन गरिएसँगै आयोगको भूमिका थप गहन भएको छ। प्रादेशिक रूपमा संस्थागत हुँदै गएका प्रदेश लोकसेवा आयोगहरूमा प्रणाली संस्थागत गर्ने सम्बन्धमा उचित समन्वय सहजीकरण गर्ने भूमिका पनि आयोगले निभाउन आवश्यक छ। सङ्घ, प्रदेश तथा स्थानीय तहमा दक्ष र परिणाममुखी जनशक्तिको आवश्यकता बढिरहेको बेला आयोगले परीक्षा प्रणालीको आधुनिकीकरण, सूचना प्रविधिको प्रयोग, परीक्षण विधिको परिष्करण तथा पारदर्शिताको प्रवर्धनमा आफ्नो विश्वसनीयता अझ सुदृढ बनाउनुको विकल्प छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभाका सचेतक पदम बहादुर परियारले सुदन गुरुङलाई पुनः गृहमन्त्री बहाली गर्ने कुरा आपत्तिजनक रहेको टिप्पणी गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले सम्पत्ति छानबिन आयोगको प्रतिवेदन समेत सार्वजनिक नगरी राजनीतिक सेटिङको आधारमा उहाँलाई फेरि गृहमन्त्री नियुक्त गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। सचेतक परियारले उहाँको सम्पत्ति छानबिन आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद परियारले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारलाई दबाब दिनुभयो।
सम्माननीय अध्यक्ष महोदय, यही जेठ 17 गते नेपालका सरकार प्रमुखले नेपालले पनि भारतको भूमि मिचेको छ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने भनाइको तत्कालीन प्रभावहरू देखिन थालेका छन्। तत्कालीन प्रभाव चाहिँ एउटा प्रभाव के देखियो भने सत्ताधारी दलका सभापतिको भारतमा जुन भ्रमण भएको थियो त्यो भ्रमण अत्यन्त सफल भएको, असाध्यै अगाध सत्कार, स्नेह, सम्मान पाइएको कुरा हामीले पनि टेलिभिजनमा समाचारहरूमा देख्यौँ। सायद यो एउटा तत्कालीन प्रभाव पनि होला। अर्को ठुलो प्रभाव चाहिँ के देखिएको छ भने सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्रीले भने जस्तै नेपालको भूमि मिचिएको छ भने जस्तै त्यो मिचिएको भूमि खोज्दै भारतीय सुरक्षा बलका सदस्यहरू नेपालको भूमि सुस्तामा आइपुगेका छन् र सुस्ताको भूमिमा नेपाली किसानहरूलाई बेदखल गर्ने काम ती सुरक्षाकर्मीहरूले गरेका छन्। तसर्थ यसबाट के देखियो भने सम्माननीय अध्यक्ष महोदय, हाम्रो सरकार प्रमुख र ती सुरक्षा दलका मान्छेहरूको भनाइ सीमा मिचाइको बारेमा एउटै बुझाइ भएको देखियो। तर यो असाध्यै अप्रिय संयोग मात्रै होइन जस्तो लाग्छ मलाई। तर सबैभन्दा राम्रो कुरा के हो भने नेपालीहरूले त्यो कुरा, नेपाली जनताले, सीमामा बसेका नेपाली नागरिकहरूले, सुस्ताका नेपाली नागरिकहरूले त्यसलाई अस्वीकार गरे र त्यसलाई बडो बुद्धिमत्तापूर्वक अहिले तत्काललाई समाधान गरेका छन्। तसर्थ यसको कूटनैतिक रूपमा समाधान निकालिनु आवश्यकता छ। म एउटा विषय यो राख्न चाहन्छु। दोस्रो विषय, राष्ट्रिय मानवाधिकार आयोगले भाद्र 23 र 24 गतेको जुन चाहिँ जेनजी आन्दोलन भएको थियो त्यसका सन्दर्भमा जुन आयोग बनेर चाहिँ के अरे प्रतिवेदन सरकारलाई बुझाइएको थियो, त्यो प्रतिवेदन अहिलेसम्म पनि सरकारले सार्वजनिक गरेको छैन। त्यो तुरुन्त सार्वजनिक गर्नको लागि म जोरदार माग गर्न चाहन्छु। तेस्रो विषय के छ भने सम्माननीय अध्यक्ष महोदय, सरकारले खास गरिकन पूर्व गृहमन्त्री का तत्कालीन गृहमन्त्रीका सन्दर्भमा सम्पत्ति छानबिन आयोग जुन बनाइएको थियो त्यो सम्पत्ति छानबिन आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक गरिएको छैन। उहाँलाई सदनलाई जानकारी नगराइकन, नेपाली जनतालाई जानकारी नगराइकन एउटा चाहिँ नि बडो चाहिँ नि शङ्कास्पद राजनीतिक सेटिङको आधारमा गृहमन्त्रीमा फेरि पुनर्बहाली गरिएको छ। यो असाध्यै भर्सनायोग्य काम भएको हामीले महसुस गरेका छौँ। तसर्थ त्यो प्रतिवेदन, त्यो सम्पत्ति छानबिन आयोगको प्रतिवेदन तुरुन्तै सार्वजनिक गर्नको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।